मसँगै सामेल हुनुहोस् जब म मेरो गणितको परीक्षा लागि क्याल्कुलेटरमा महारत हासिल गर्ने चुनौती सामना गर्दैछु। हेरौँ म यसमा सफलता प्राप्त गर्न सक्छु कि छैन। गणित परीक्षामा क्याल्कुलेटर प्रभावकारी रूपमा प्रयोग गर्नु वास्तवमै खेल बदल्ने कुरा हुन सक्छ, तर तपाईले यसलाई सही तरिकाले प्रयोग गर्न जान्नै पर्छ। यो केवल नम्बर टाइप गर्ने कुरा मात्र होइन, यो समय बचत गर्ने र परीक्षा क्रममा आत्मविश्वास बढाउने कुरा हो। विद्यार्थीहरूले सामना गर्ने सबैभन्दा ठूलो चुनौतीमध्ये एक भनेको कुन क्याल्कुलेटर फंक्सनहरू प्रयोग गर्ने भन्ने थाहा नपाउनु हो। मैले धेरै विद्यार्थीहरूलाई यसमा सङ्घर्ष गरेको देखेको छु, विशेष गरी उच्च दबावको अवस्थामा जस्तो परीक्षा। उनीहरूले वास्तविक समस्यामा ध्यान दिने सट्टा क्याल्कुलेटर कसरी प्रयोग गर्ने भनेर मूल्यवान समय गुमाउँछन्। छोटकट वा महत्त्वपूर्ण फंक्सनहरू नजान्दा तपाई ढिलो हुन सक्नुहुन्छ। अर्को चुनौती भनेको क्याल्कुलेटरमा अत्यधिक निर्भर हुनु हो। केही विद्यार्थीहरूले सोच्छन् कि यसले सबै समस्याहरू समाधान गर्छ, तर यो सत्य होइन। तपाईले आधारभूत गणित अवधारणाहरू बुझ्नै पर्छ, अन्यथा तपाई अलमल्लिनुहुन्छ। र त्यहाँ जटिल गणनाहरूको तनाव पनि हुन्छ। यदि तपाई तयारी नगरेको भए यो अत्यधिक भारी अनुभव हुन सक्छ। क्याल्कुलेटरमा गल्ती गर्ने डर पनि ठूलो हुन्छ। मैले भन्नुपर्दा कसले गलत नम्बर इनपुट गरेको वा परिणाम गलत व्याख्या गरेको छैन होला? यो निराशाजनक छ र तपाईको खेललाई प्रभावित पार्न सक्छ। परीक्षा अघि आफ्नो क्याल्कुलेटरसँग परिचित हुनु निश्चित रूपमा त्यो तनाव घटाउन मद्दत गर्छ। अन्ततः परीक्षा समयमा समयको दबावले तपाईले क्याल्कुलेटर दक्षतापूर्वक प्रयोग गर्नै पर्छ। तपाईले धेरै समय खर्च गर्न सक्नुहुन्न। हरेक सेकेन्ड महत्त्वपूर्ण हुन्छ। त्यसैले समय सीमित अवस्थामा क्याल्कुलेटर प्रयोग गर्ने अभ्यास गर्नु महत्त्वपूर्ण हुन्छ, ताकि गति र आत्मविश्वास दुवै बढोस्। अब केही क्याल्कुलेटर फंक्सनहरूका बारेमा कुरा गरौँ जुन परीक्षा क्रममा साँच्चै उपयोगी हुन सक्छ। स्क्वायर रुट फंक्सन अत्यन्तै उपयोगी छ, विशेष गरी द्विघात समीकरणहरूमा। उदाहरणका लागि यदि तपाईको समीकरण x² बराबर 16 छ भने दुवै पक्षको वर्गमूल लिएर तपाई छिटो x पत्ता लगाउन सक्नुहुन्छ। तपाईको क्याल्कुलेटरले केही सेकेन्डमा उत्तर दिन सक्छ। पावर फंक्सन अर्को जीवन रक्षक हो, विशेष गरी घाताङ्क भएका समस्याहरूको लागि। 2 को 5 गणना गर्नुपर्छ। तपाईको क्याल्कुलेटर प्रयोग गर्नुहोस् र तुरुन्त उत्तर पाउनुहुन्छ। र लगरिदमको कुरा गरौँ। यी निश्चित प्रकारका समीकरणहरू समाधान गर्न आवश्यक छन् र तपाईको क्याल्कुलेटरले सजिलै सम्हाल्छ। त्रिकोणमितीय फंक्सनहरू जस्तै साइन, कोसाइन र ट्यान्जेन्ट पनि अत्यन्तै महत्त्वपूर्ण छन्, विशेष गरी ज्यामिति र क्याल्कुलस समस्याहरूमा। कोण वा त्रिभुजका पक्षहरूको लम्बाइ पत्ता लगाउन यी फंक्सन प्रयोग गर्नमा सहज हुनुहोस्। र यदि तपाई तथ्याङ्कमा काम गर्दै हुनुहुन्छ भने मिन, मिडियन र स्ट्यान्डर्ड डिभिएसन जस्ता फंक्सनहरूले धेरै समय बचत गर्न सक्छ। तपाईको क्याल्कुलेटरमा मेमोरी फंक्सनहरू पनि अत्यन्तै उपयोगी हुन सक्छ। तपाई महत्त्वपूर्ण मान वा मध्यवर्ती परिणामहरू भण्डारण गर्न सक्नुहुन्छ र पछि सम्झन सक्नुहुन्छ, जुन बहु-स्टेप जटिल समस्याहरूको लागि उपयोगी हुन्छ। कल्पना गर्नुहोस् कि तपाई परीक्षामा जटिल समस्या सामना गर्दै हुनुहुन्छ, जस्तो कि अव्यवस्थित संख्याहरूको द्विघात समीकरण समाधान गर्ने। क्याल्कुलेटर बिना यसलाई म्यानुअली समाधान गर्न धेरै समय लाग्न सक्छ र तपाईले गल्ती गर्न सक्नुहुन्छ। तर क्याल्कुलेटरको साथ तपाई छिटो मान इनपुट गर्न सक्नुहुन्छ, द्विघात सूत्र प्रयोग गर्न सक्नुहुन्छ र तुरुन्त उत्तर पाउन सक्नुहुन्छ। यसले केवल समय बचत गर्दैन, गल्ती गर्ने तनाव पनि कम गर्छ। क्याल्कुलेटर सही तरिकाले प्रयोग गर्नुले तपाईलाई कठिन समस्याहरू प्रभावकारी रूपमा समाधान गर्न मद्दत गर्छ। यो केवल सही उत्तर पाउने कुरा मात्र होइन, तपाईले अर्को प्रश्नमा जान सक्ने आत्मविश्वास पनि प्राप्त गर्नु हो। जान्नुहुन्छ कि तपाईले सही गर्नुभयो। अन्त्यमा भन्नुपर्दा गणित परीक्षामा क्याल्कुलेटर प्रभावकारी रूपमा प्रयोग गर्नु सन्तुलनको कुरा हो। तपाईले गणित अवधारणाहरू बुझ्नै पर्छ, आफ्नो क्याल्कुलेटर भित्रभित्रै जान्नै पर्छ र समय सीमित अभ्यास गर्नुपर्छ। यसरी गर्दा तपाई समय बचत गर्नुहुन्छ, तनाव घटाउनुहुन्छ र आफ्नो प्रदर्शन बढाउनुहुन्छ।
यदि तपाईले परीक्षामा क्याल्कुलेटरसँग कुनै अनुभव प्राप्त गर्नुभएको छ, राम्रो वा नराम्रो, म सुन्न चाहन्छु। कृपया तल कमेन्टमा लेख्नुहोस् र कुरा गरौँ। र यदि तपाईँ आफ्नो परीक्षा तयारीमा सहयोग पुर्याउने थप गणित ट्युटोरियल खोज्दै हुनुहुन्छ भने मेरो अन्य भिडियोहरू अवश्य हेर्नुहोस्।